चाहिँ के भएर आगलागी भएको त्यो थाहा छ?
सिलिन्डरको पाइप हुन्छ एउटा, त्यो भयो क्या, 12, 15 त 15 त पुगिहाल्छ नि, नर्मल पुग्छ।
नर्मल पुग्यो, नर्मल पुग्यो।
यसलाई पनि अलिअलि भेटेछ।
भृकुटी चोकदेखि पूर्वपट्टि यो एउटा होटलमा चाहिँ आगलागी भएछ। आगलागी भए पछाडि चाहिँ ग्यासको सिलिन्डर पनि पड्केको रहेछ।
अरू भन्दा नि सबभन्दा यही
तर यता चाहिँ अलिकति निभाउन सफल भएछ नि।
धनको क्षति भयो, जन केही भएन।
यो होटल रहेछ नि,
होटल हो नि त यो सेवारो।
के भएर आगलागी भएर छ?
यो आगो लागि खास गरी त्यहाँ प्रारम्भिक चरणकै आगो लागि त थाहा भएन होइन, तर पछिबाट चाहिँ अब यो विस्तृत क्षति भनेको चाहिँ विशेष यो सिलिन्डर पड्किसके पछाडि
ए पहिले चाहिँ त्यति भएको थिएन,
पहिले अब त्यो बल्दै थियो मात्रै, पछि जब यो सिलिन्डर पड्क्यो, सिलिन्डर पड्किसकेपछि अनि त्यहाँभित्रको ग्यासले त अनि गर्ने भइहाल्यो।
एउटा चाहिँ सिलिन्डर पड्केछ होइन।
अरू त खाली रहेछ, अरू सबै सिलिन्डर खाली रहेछ, त्यही भएर
त्यहाँ माथि घरको झ्यालहरूमा पनि धन्न त्यहाँभित्र चाहिँ आगो टिपेन रहेछ,
होइन। भित्र काम छैन नि, त्यो भित्र पुरै बिगारेको छैन, भित्र पनि बिगारिहाल्छ नि यत्तिको भने।
भित्र पनि
त्यहाँ गयो, तल्लो फ्लोर तपाईँ सबै गयो,
त्यहाँ मुनितिर पनि सबै गएछ।
सबै गयो नि त मुनितिर।
धन्न यता चाहिँ टिपेन रहेछ। जन मान्छेहरू थिए है यहाँ।
मान्छेहरू चाहिँ अब हुनुहुन्थ्यो, तर अहिलेसम्मको रिपोर्टमा चाहिँ अब धनको क्षति जे जति भइहाल्यो, तपाईँको चाहिँ अब जनको चाहिँ क्षति भएको छैन भन्ने चाहिँ आएको छ होइन। अब यहाँ बुझौँ न।
मान्छेहरू नि अलिअलि जल्यो नि, खुट्टाहरू जलेको छ।
दिदी तपाईँहरूकै हो यो?
ए खुट्टाहरू
मेरो नन्दनीको
नन्द
ए मान्छेलाई केही भएन नि?
खुट्टाहरू जलेको छ अरे, खुट्टाहरू यो खसेको छ
जलेको छ। अहिले हस्पिटल लग्यो
कतिजनाको?
एकजना,
एकजना
अरू त थिएन यहाँ मान्छेहरू।
अरू थिएन कोही, ज्वाइँ पनि उता हस्पिटल गएको रहेछ होइन, ज्वाइँ पनि हस्पिटल गएको थियो। अनि एकैचोटि बोल्यो अरे कि थाहै नहुने गरी।
होइन।
के भएर सुरुमा चाहिँ के भएर आगलागी भएको त्यो थाहा छ?
खास गरी के सिलिन्डरको पाइप हुन्छ एउटा, त्यो भयो क्या, हो लिक भयो क्या
त्यो त्यहीँदेखि नै एकैचोटि जलेको मात्रै देख्यो अरे। अनि हतार पानीले अब आफै पनि जल्दैछ होइन, ऊ पनि जल्दैछ। अनि त्यतिखेर निभाउँदा नि ननिभेको।
होइन, सिलिन्डरको निप्दैन नि त
सुरुमा के भएर आगलागी भएको त्यो त थाहा भएन नि।
ए थाहै भएन, एक्कासी।
एकाटी चुलोबाट आगो होला, चुलोबाटै होला।
होइन, सिलिन्डरकै प्रब्लम, चुलोबाट सिलिन्डरकै प्रब्लम हो। सिलिन्डरमा एउटा लामो चाहिँ तपाईँको पाइप हुन्छ, त्यही पाइपमा प्रब्लम भयो कि।
अनि खै
फ्रिजहरूको होला, फ्रिजहरू पनि सबै जलेर नष्ट भएको रहेछ।
यहीँ राखेर होइन नि
फ्रिजहरू दुईवटा फ्रिज रहेछ है, दुईवटा फ्रिज रहेछ यहाँ चाहिँ।
दाजु, अहिले मैले राखेको
यता चाहिँ जोगाउन सफल हुनुभएको छ, र त्यहाँभित्र पनि तल्लो घरको घरमा पनि धेरै असर परेको छ।
अहिले खै यहाँ बाल्यो भने चाहिँ उयो होइन।
कस्तो भन्नाले तपाईँले त्यो देख्नु के अरे अलिक बढी नै भएको छ कि कपालहरू मात्रै जलेर
होइन, कपडाहरू पनि पुरा जले
होइन, कपडा जलोस् के त्यो छोडिदिनु होइन, कपडाको कुरा छोडिदिनु, यो त समाज छ, जे जे गर्नु नगर्नु पछिको कुरा। तपाईँ त अहिले भएको भन्ने कुरा चाहिँ मान्छेलाई केही भएन मुख्य कुरा होइन, अलिअलि जल्नु भएन उहाँ,
होइन, यहाँदेखि यस्तो जलेको छ।
अलिअलि जलेको छ होइन।
त्यो फोका फोका उठेर होइन। अनि
खाली खुट्टा थियो, कपडा थिएन त होला।
भनेपछि चाहिँ अब त्यो हातमा त भेटाउने कुरा भएर निभाउने हुँदाखेरि अरू फेसतिर कतै केही पनि छैन होइन।
अन्दाजी कतिको नोक्सान भयो होला नि यहाँ धनको?
निकै नै
अन्दाजी निकै भयो भने तपाईँको हेर्नुहोस्, नर्मल्ली होटल हो यो। होटल भइसकेपछि तपाईँको चाहिँ अब एउटा त तपाईँको त्यो डिप फ्रिज, अब दुई तिनवटा चाहिँ ऊहरू चाहिँ गर्दा गर्दै पनि 3 लाख 3.5 लाख त त्यतिकै पुग्ने हुन्छ।
गइगयो,
अनि स्टिल दराज भयो तपाईँको चाहिँ, अब डेकोरेसन भयो, यी सबै गर्दाखेरि 12, 15 त 15 त पुगिहाल्छ नि, नर्मल पुग्छ नि त।
नर्मल पुग्यो, नर्मल पुग्यो। यो कतिखेर भएको दिदी यो?
ठ्याक्कै 12 बजीको समयमा चाहिँ जस्तो लाग्छ। 12 बजी कति यहाँ मेरो ज्वाइँले पो फोन गरेको थियो त्यतिखेरै।
लगभग 12 बजे,
हजुर, त्यस्तै समय होला।
12 बजेको समयमा चाहिँ।
कुन मिडियाबाट हजुर चाहिँ?
हजुर।
एउटाले अनि फोहोर काट्नु त्यहाँ बिचमा पड्किने भने त्यो तिन तला कपडा
काम पुर्याइदिइहाल्छ। अनि यहाँभित्र मान्छे केही भएन त, त्यत्रो हुँदैन त।
त्यही भएर।
अरू जम्मै खाली थियो।
ए
खाली भएर बस्यो त्यो सबै भरेको थियो भने त नि आमा।
यो भोलि
उहाँले राम राम पारेको छ उहाँको राम राम। तर के भएको छ अनि ग्यास लिक भएछ क्या, ग्यास लिक भएर गयो। के तपाईँलाई ग्यास लिक भएर चाहिँ अघि बिहान आउँदा त राम्रो थियो, अहिले
लगभग यो चाहिँ 12 बजेको समयमा चाहिँ यस्तो भएको रहेछ, ग्यास लिक अथवा आगलागी भएको रहेछ, ग्यास लिक भएर चाहिँ भिरकुटी चोक त्यहाँ नजिकै छ।
के निकालेको?
ल आजलाई यति नै। एकजनालाई चाहिँ अब त्यहाँ खुट्टा डढेर चाहिँ हस्पिटल लगेको छ भन्ने जानकारी पाइएको छ। अब त्यो थप विवरण आउनु बाँकी छ। आजलाई यति नै।